If you support the world selflessly, the whole universe will support you endlessly. नमस्कार, म ग्रेटफुल दिनेश, तपाईँ सम्पूर्णलाई स्वागत छ हाम्रो कार्यक्रम थिङ्किङ इङ्ग्लिस नेपालमा। हामी यस्ता व्यक्तिहरूको खोजीमा छौँ जो नेपाललाई धनी बनाउने प्रयासमा हुनुहुन्छ। यसै गरी आजको यस हाम्रो कार्यक्रममा हुनुहुन्छ most talented and most energetic youth, जो कि लुम्बिनी प्रदेश स्तरीय किशोर किशोरी साथी सञ्जाल प्रदेशका सचिव हुनुहुन्छ। सर, स्वागत छ तपाईँले हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम हामी तपाईँलाई यो कार्यक्रमबाट सम्मान गर्न चाहन्छौँ, जो कि हामी विभिन्न व्यक्तित्वहरूसँग भेटेर उहाँहरूको अनुभवलाई हामी विश्वसम्म पुर्याउने प्रयासमा छौँ सर।
धन्यवाद।
सो सर्वप्रथम तपाईँसँग म यो जान्न चाहन्छु, तपाईँ स्वयं आफ्नो परिचय दिनुहोस्।
गुणस्तरीय शिक्षा आजको आवश्यकता, साझा विकासमा किशोर किशोरीहरूको पूर्ण रूपमा सहभागिता। नमस्कार, मेरो नाम श्याम कुमार यादव, मेरो ठेगाना लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लाको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 11 मसिना भन्ने ठाउँमा म बस्छु।
नमस्कार। हाल तपाईँ कुन कुन सङ्घ संस्था र पोस्टमा हुनुहुन्छ सर?
हालमा लुम्बिनी प्रदेश स्तरीय किशोर किशोरी साथी सञ्जालको सचिव, लुम्बिनी सांस्कृतिक नगरपालिका स्तरीय किशोर किशोरी साथी सञ्जालको सचिव, एडी फिल्म्स नेपालको मोटिभेसनल एक्टर, यसै गरी श्री बुद्ध आदर्श माध्यमिक विद्यालयमा नेपाली विषयको लेक्चरर र मानव अधिकार संस्थामा सदस्य र यसै गरी वार्ड स्तरीय किशोर किशोरी साथी सञ्जालको उपाध्यक्ष भएर म सामाजिक क्षेत्रमा सेवा गर्दै आइरहेको छु।
सो म पनि सोसल मिडियामा धेरै हेरिरहेको छु कि साथी सञ्जाल भनेको यो संस्थाले विभिन्न कार्यक्रमहरू, विभिन्न तालिमहरू गरिरहेको छ होइन? सो म यो जान्न चाहन्छु कि साथी सञ्जाल हो कि?
अवश्य सर, एकदमै हामी विभिन्न कार्यक्रमहरू तालिमहरू सञ्चालन गरिरहेका छौँ र सामाजिक सञ्जालको माध्यमबाट हामी प्रचार प्रसार गरिरहेका छौँ।
हजुर हजुर
साथी सञ्जाल भनेको उस्तै उमेरका किशोर किशोरीहरूको एउटा समूहलाई बुझाउँछ।
हजुर
यसको गठन प्रक्रिया भन्नुपर्दा सर्वप्रथम संवाद कार्यक्रम हामी ल्याउँछौँ।
हजुर
संवाद कार्यक्रम भनेको पिछडिएको अवसरबाट वञ्चित समुदायलाई हामी छनौट गरेर त्यहीँको स्थानीय साहसकर्ताको माध्यमबाट प्रत्येक दिनको 2 घन्टासम्म निश्चित ठाउँमा निश्चित समयमा हामी त्यो संवाद कार्यक्रम चलाइरहेका हुन्छौँ। यसै गरी जब एक वर्ष त्यो पुरा भइसकेको हुन्छ त्यसपछि यो ग्रेजुएटमा परिवर्तन हुन्छ।
हजुर
अब ग्रेजुएटले भनेको ग्रेजुएट गठन गर्दा त्यही संवादका भाइ बहिनीहरूलाई र थप हाम्रो गाउँघरमा यताउता पढाइबाट वञ्चित यताउता घुमिरहेका किशोर किशोरीलाई हामीले ग्रेजुएटमा समावेश गर्छौँ र ग्रेजुएट भइसकेपछि हामी वडा स्तरीय साथी सञ्जाल बनाउँछौँ। वडा स्तरीय साथी सञ्जाल भनेको प्रत्येक ग्रेजुएटबाट हामी 3-3 जनाको प्रतिनिधित्व गरेर वडा स्तरको एउटा केन्द्र बिन्दु तोकेर हामी त्यो साथी सञ्जाल गठन गर्नको लागि हामी त्यहाँ जुटाउँछौँ र 15 सदस्यीय हामी वडा स्तरीय किशोर किशोरी साथी सञ्जाल गठन गर्छौँ। यसै गरी पालिका स्तरको साथी सञ्जाल गठन गर्दाखेरि हामी त्यही प्रत्येक वडाबाट 3-3 जनालाई हामी त्यसमा सहभागी गराउँछौँ र फेरि पनि सबै ग्रेजुएटको प्रतिनिधित्व हुने गरी हामी एक एक ग्रेजुएटबाट एउटा एउटा एक एकजनालाई राखेर हामी 15 सदस्य फेरि पालिका स्तरीय साथी सञ्जाल गठन गर्छौँ। हाम्रो प्रक्रिया यही हो र यो प्रक्रिया पालिका स्तरको प्रतिनिधित्व गरेर 3-3 जना प्रदेश स्तरमा पुग्छौँ र प्रदेश स्तरीय साथी सञ्जाल त्यहाँ गठन हुन्छ।
हजुर। अहिले सर तपाईँ लुम्बिनी प्रदेश स्तरीय किशोर किशोरी साथी सञ्जालका प्रदेश सचिव हुनुहुन्छ होइन?
अवश्य सर,
तपाईँ कुन कुन स्टेपहरू पार गर्दै यो लेभलसम्म सचिवको पोस्टमा पुग्नु भएको छ?
धन्यवाद सर। एकदमै जुन म यो आज प्रदेश स्तरीय किशोर किशोरी साथी सञ्जालको सचिव भएर सेवा गर्दै आएको छु, यसको सर्वप्रथम म आफ्नो ब्याकग्राउन्ड बताउन चाहन्छु, तपाईँलाई जानकारी गराउन चाहन्छु। मेरो ब्याकग्राउन्ड भनेको सर्वप्रथम मेरो गाउँमा संवाद केन्द्र चल्यो। संवाद केन्द्र चल्दाखेरि म त्यो संवादमा कुनै किशोर थिएन, तैपनि म त्यो संवादलाई बेला बेलामा निरीक्षण गरिरहेको थिएँ। पक्कै पनि मलाई राम्रो लाग्यो।
हजुर
जब एक वर्ष पुरा भयो त्यसपछि मेरै गाउँमा लाली गुराँस नामको एउटा ग्रेजुएट गठन भयो। त्यो लाली गुराँस ग्रेजुएटको म सुरु सुरुमा सदस्य भएर त्यहाँ सेवा गर्न थालेँ। त्यसपछि वडा स्तरीय साथी सञ्जाल गठन हुँदाखेरि त्यहाँ पनि मलाई वडा स्तरको साथी सञ्जालको सदस्य पदमा छनौट गरियो।
हजुर
यसै गरी फेरि पनि जब पालिका स्तरको साथी सञ्जाल गठन गर्ने प्रक्रिया आयो, त्यसमा म सचिव पदमा मलाई छनौट गरियो र यसै गरी जब म सचिव पोस्टमा छानिएँ त्यसपछि जब प्रदेश स्तरको किशोर किशोरी साथी सञ्जालको जब भेला भयो त्यसमा म निर्वाचन प्रक्रियाबाट त्यहाँ सचिव पोस्टमा पुगेँ। यसै गरी यस्ता चुनौतीहरूलाई पार गर्दै म प्रदेश स्तरसम्म पुग्न सफल भएँ सर।
हजुर हजुर। अहिले तपाईँ लगायत होइन, अनि तपाईँको टिमले लुम्बिनी प्रदेश तहमा रहेका युवा तथा किशोरीहरूको कस्ता कस्ता सवालमा रहेर आगामी दिनमा के कार्य गर्ने योजना बनाउनु भएको छ?
हजुर, अवश्य सर। म लगायत प्रदेश स्तरको मेरो टिमले हाम्रो जब त्यहाँ प्रदेश स्तरको भेला भयो, गठन प्रक्रिया सम्पन्न भयो, त्यसपछि हामी कार्ययोजना निर्माण गर्ने प्लानमा प्रोसेसमा पुग्यौँ र हामीले त्योभन्दा पहिला सवालहरू छनौट गऱ्यौँ।
हजुर हजुर
हाम्रो यो प्रदेश स्तरीय किशोर किशोरी साथी सञ्जाल भनेको 14वटा पालिकामा र 6वटा जिल्लामा अहिले छ र 14वटा पालिकाको हामीले एकमुष्टमा सवालहरूको पहिचान गर्दाखेरि हामीले मुख्य सवालमा शिक्षा, यसै गरी दोस्रो सवालमा लागु पदार्थ, तेस्रो सवालमा बाल विवाह, यस्ता सवालहरू हामीले भेटायौँ र यस्ता सवालहरूलाई हामी न्यूनीकरण गर्नको लागि अथवा उन्मूलन गर्नको लागि हामीले कार्ययोजना अहिले बनाइरहेका छौँ र कार्ययोजना बनाउँदाखेरि हामीले त्यो कार्ययोजनामा के राखेका छौँ, सर्वप्रथम हामी यो 3वटा सवालमा रहेर हामी डाटा सङ्कलन गर्छौँ, तथ्याङ्क सङ्कलन गर्छौँ।
हजुर
त्यसपछि सरोकारवाला समक्ष हामी प्रदेश स्तरमा सरोकारवाला समक्ष हामीले त्यो तथ्याङ्क प्रस्तुति गर्छौँ। तथ्याङ्क प्रस्तुति गरिसकेपछि हाम्रो संयुक्त रूपमा कार्ययोजना बन्छ र त्यसलाई न्यूनीकरण गर्नको लागि सरोकारवाला समक्ष हामीले प्रतिबद्धता पनि जाहेर गर्ने हामी योजना बनाएका छौँ सर।
हजुर। अहिले तपाईँको यो जुन संस्था छ होइन, लुम्बिनी सांस्कृतिक नगरपालिकाको कुन कुन वार्डमा तपाईँहरूको कार्यक्रम तथा तालिमहरू सञ्चालित छन्?
अवश्य सर, हाम्रो लुम्बिनी सांस्कृतिक नगरपालिका स्तरीय जुन लुम्बिनी साथी सञ्जाल छ, यो भनेको वार्ड नम्बर 5, 7, 11, 12 र 13 गरी 5वटा वार्डमा हामीले विभिन्न किशोर किशोरी सशक्तिकरणका लागि विभिन्न कार्यक्रमहरू, विभिन्न तालिमहरू सञ्चालन गरिरहेका छौँ।
हजुर हजुर हजुर। सर, तपाईँहरू धेरै कार्यक्रमहरू गर्नुहुन्छ होइन, अनि तपाईँहरूलाई खास गरी कुन कुन संस्थाले साथ र सहयोग गरिरहेको छ?
अवश्य सर, हामीले गर्ने विभिन्न तालिमहरू, विभिन्न कार्यक्रमहरूको मुख्य सपोर्ट भनेको, मुख्य सहयोग भनेको सुनगाभा सामुदायिक विकास केन्द्र कञ्चन 4 रुद्रपुरमा रहेको छ।
हजुर
यसै गरी अर्को सहयोगी संस्था रहेको छ स्ट्रोम फाउन्डेसन नेपाल र लुम्बिनी सांस्कृतिक नगरपालिका, यसै गरी वडा कार्यालयले र यसै गरी अरू अरू विभिन्न लुम्बिनी सांस्कृतिक युवा क्लब पनि छ।
हजुर
यस्ता सङ्घ संस्थाले, गैर सरकारी र सरकारी संस्थाहरूले हामीलाई सहयोग र साथ दिइरहेका छन् सर।
हजुर। सर, म हेरिरहेको छु सोसल मिडियामा होइन, तपाईँ I think धेरै वर्षदेखि यस्तो सामाजिक कार्यहरूमा लाग्नु भएको छ होइन।
हजुर सर।
सो तपाईँ विगत कति वर्षदेखि यस्ता सामाजिक क्षेत्रमा लाग्नु भएको छ र जसबाट तपाईँ के उपलब्धि प्राप्त गर्नुभयो?
सन् 2018 देखि हाम्रै गाउँमा जब संवाद स्टार्ट भयो त्यति बेलादेखि नै लगभग 5 वर्षदेखि नै म यो सामाजिक क्षेत्रमा लागिरहेको छु।
हजुर
सशक्तिकरणको पाटोमा म आफै एउटा उदाहरण हो। म जुनसुकै ठाउँमा प्रतिनिधित्व गर्न सक्छु र लुम्बिनी सांस्कृतिक नगरपालिकाका लगभग 1600 किशोर किशोरीहरूको अगुवाई गरेर म प्रतिनिधित्व गरिरहेको अवस्था छ। यो मेरो लागि एकदमै ठुलो उपलब्धि हो र हाम्रो साथी सञ्जालको टिमको लागि पनि एउटा यो मजबुत उपलब्धि हो सर।
हजुर। अहिले तपाईँको यो लुम्बिनी साथी सञ्जालले लुम्बिनीमा जति पनि किशोर किशोरी, युवा र बालबालिकाहरू, अपाङ्गहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि तपाईँहरू के गर्नुभयो, के कामहरू गर्नुभयो?
अवश्य सर, एकदमै राम्रो प्रश्न गर्नुभयो।
हजुर
हाम्रो लुम्बिनी साथी सञ्जालले किशोर किशोरी, बालबालिका, अपाङ्ग, महिला, वृद्ध वृद्धा, ज्येष्ठ नागरिक र अरू हाम्रो समुदायमा पिछडिएका र त्यसपछि अवसरबाट वञ्चित समुदायका विभिन्न व्यक्तिहरू छन्, उहाँहरूको लागि हामी खास गरेर किशोर किशोरी सशक्तिकरणको पाटोमा लागेको सङ्घ संस्था हो र हामी किशोरीहरूको लागि प्याड बनाउने तालिम, यसै गरी सिलाइ कटाई तालिम, यसै गरी नेतृत्व विकास सम्बन्धी तालिम।
हजुर हजुर हजुर। लुम्बिनी साथी सञ्जालले र तपाईँको टिमले अहिलेसम्म लुम्बिनीका किशोर किशोरी तथा युवा बालबालिका अपाङ्ग महिलाहरूको लागि के के कामहरू गर्नुभएको छ?
हाम्रो लुम्बिनी साथी सञ्जाल भनेको मुख्य गरेर किशोर किशोरी सशक्तिकरणको पाटोमा लागेको एउटा संस्था हो, सामाजिक संस्था हो र यो खास गरेर बालबालिका, किशोर किशोरी, वृद्ध वृद्धा, अपाङ्ग, महिला, त्यसपछि पिछडिएका सीमान्तकृत समुदायका व्यक्तिहरूको लागि हाम्रो संस्थाले विभिन्न कार्यक्रमहरू, तालिमहरू, विभिन्न अवेरनेसका प्रोग्रामहरू गर्दै आएको छ।
हजुर
जस किशोरीहरूको लागि प्याड बनाउने तालिम, सिलाइ कटाई तालिम, नेतृत्व विकास सम्बन्धी तालिम, यसै गरी महिलाहरूको लागि हामीले नारी दिवसको अवसरमा ढकिया दौड प्रतियोगिता गराएका थियौँ, जुन हामी लुम्बिनी सांस्कृतिक नगरपालिकाको वार्ड नम्बर 12 मा गरेका थियौँ।
हजुर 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 हजुर
जुन भनेको एकदमै पिछडिएको क्षेत्र हो। महिलाहरू भनेको उताका महिलाहरू लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 12 का महिलाहरू घरबाट पनि ननिस्कने अवस्था छ, तैपनि हामी उहाँहरूलाई सहभागी गराएर हामी आमा संवाद पनि चलाउँछौँ।
हजुर हजुर
त्यसमा उहाँहरूलाई सहभागी गराएर हामीले ढकिया दौड प्रतियोगिता गरायौँ।
हजुर
यसै गरी किशोर किशोरीहरूको लागि हामीले कुर्सी दौड प्रतियोगिता गरायौँ।
हजुर
यसै गरी वृद्ध वृद्धाहरूको लागि अथवा अरू समुदायका लागि हामीले अरू विभिन्न तहका व्यक्तिहरूको लागि हामीले आँखा शिविर पनि सञ्चालन गरेका छौँ।
हजुर
यसै गरी रक्तदानको कार्यक्रम, जस्तै रगतको आवश्यकता पर्छ भने हामी लुम्बिनी साथी सञ्जालले सहयोग गरिरहेका छौँ।
हजुर हजुर
यसै गरी हामीले कोरोना कालमा राहत वितरणको कार्यक्रम, जस्तै कुनै घरको व्यक्ति यदि बित्नु भएको छ भने उहाँहरूलाई हामी राहतको पनि कार्यक्रम गरेका थियौँ।
हजुर
यसै गरी कोरोना सम्बन्धी हामीले सरसफाइका कार्यक्रम, जस्तै साबुन पानीले हात धुनुपर्छ, यस्ता कार्यक्रमहरू गरेका थियौँ र खाद्यान्न पनि वितरण कार्यक्रम गरिरहेका छौँ, हामीले गरेका पनि थियौँ। कोरोना सम्बन्धी सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गरेका छौँ।
हजुर
यसै गरी अपाङ्गहरूको लागि अपाङ्ग मैत्री वातावरणको निर्माण गर्नको लागि विभिन्न तालिमहरू सञ्चालन गरेका छौँ। अहिले भर्खरै हामी सकेका छौँ शिक्षाप्रति जागरुकता सम्बन्धी तालिम चलाएका थियौँ।
हजुर
त्यो तालिममा वार्ड नम्बर 11तिर 28वटा किशोरीहरू, यसै गरी वार्ड नम्बर 12तिर 34वटा किशोर किशोरीहरू सहभागी हुनुभएको थियो।
हजुर
यसै गरी हामी लक्ष्यप्रति जागरुकता, जस्तै लक्ष्य निर्धारण हामीले गोल सेटिङ गर्नुपर्छ।
हजुर हजुर
गोल नभइकन मान्छे एउटा बाँदर जस्तै हुन्छ, त्यही भएर गोल सेटिङको पनि हामी प्रोग्राम चलाएका थियौँ।
एकदमै
यसै गरी हामी लुम्बिनी सांस्कृतिक नगरपालिकाको वार्ड नम्बर 12मा हामीले डाटा सङ्कलन गरेर, बाल विवाहको डाटा सङ्कलन गरेर त्यो बाल विवाहलाई न्यूनीकरण गर्नको लागि सरोकारवाला समक्ष हामीले तथ्याङ्क प्रस्तुति गरेका थियौँ। संयुक्त रूपमा हामीले कार्ययोजना पनि बनाएका छौँ। यसै गरी हाम्रो टार्गेट भनेको मुख्य शिक्षामा हुन्छ।
हजुर
शिक्षा क्षेत्रमा हामीले वार्ड नम्बर 12तिर रहेका 5वटा विद्यालयमा हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ। कति बालबालिका बाहिर छन्, कति बालबालिका स्कुल गइरहेका छन्, कुन बालबालिकाले भर्ना गराएर पनि विद्यालय निरन्तर रूपमा गइरहेको अवस्था छ, त्यसको प्रति हामी शिक्षा सम्बन्धी महत्त्व, शिक्षाको महत्त्व सम्बन्धी हामीले सरोकारवाला समक्ष हामीले तथ्याङ्कको प्रस्तुति अनि त्यसै संयुक्त रूपमा कार्ययोजना पनि बनाएका थियौँ।
हजुर
र हाम्रो विद्यालयमा भनेको जुन सेनेटरी प्याडको उपलब्धता सहज रूपमा उपलब्धता छैन, त्यसको बारेमा पनि हामी वकालत र पैरवी गरिरहेका छौँ।
हजुर हजुर
यस्ता विभिन्न कार्यक्रमहरू, जस्तै हामीले अब कोरोना कालमा हामीले विभिन्न व्यक्तिहरूलाई छनौट गरेर उहाँहरूलाई तालिम पनि दिलाएका थियौँ। जस्तै सिपमूलक तालिम, हामीले सिपमूलक तालिम पनि दिन्छौँ र आय आर्जनका कार्यक्रमहरू पनि चलाउँछौँ।
हजुर
जस्तै हाम्रो लुम्बिनी साथी सञ्जालले आय आर्जन गर्नको लागि आइजिएस सपोर्ट पनि गरिरहेको छ, सिपमूलक तालिमहरू चलाइरहेको छ।
हजुर हजुर
हामीले लुम्बिनी साथी सञ्जालका एकजना भाइ हुनुहुन्छ, उहाँलाई हामीले बेकरी बनाउने तालिम, बेकरी सम्बन्धी तालिम दिएका थियौँ, पाउरोटी बनाउने तालिम।
हजुर
3 महिनासम्म हामीले उहाँलाई सिपमूलक तालिम दिलाएका थियौँ।
हजुर
यस्ता विभिन्न क्रियाकलापहरू लुम्बिनी साथी सञ्जालले एकदमै प्रखर रूपमा गरिरहेको छ र भविष्यमा पनि गर्ने नै छ।
हजुर हजुर
र दाइजो प्रथाको कुरा गर्नुपर्दा हाम्रो लुम्बिनी साथी सञ्जालको मुख्य 3वटा सवाल छन्।
हजुर।
एउटा सवाल भनेको शिक्षा हो, शिक्षामा सहज रूपमा पहुँच छैन बालबालिकाको। अर्को बालविवाह रहेको छ, अर्को तेस्रो हाम्रो सवाल रहेको छ दाइजो प्रथा। यो सम्बन्धी हामीले लुम्बिनी सांस्कृतिक नगरपालिका स्तरीय लुम्बिनी साथी सञ्जालले संयुक्त रूपमा कार्ययोजना पनि निर्माण गरिसकेको छ, वार्षिक कार्ययोजना। हामी दाइजो प्रथा सम्बन्धी पनि विभिन्न कार्यक्रमहरू चलाउनेछौँ र यो बालविवाहलाई न्यूनीकरण गर्नको लागि हामीले मञ्चीय नाटक, जस्तै बालविवाह विरुद्ध मञ्चीय नाटक, यस्तै गरी र्यालीका प्रोग्रामहरू।
सर, भविष्यमा तपाईँ लुम्बिनीलाई कस्तो भएको हेर्न चाहनुहुन्छ?
हाम्रो लुम्बिनी साथी सञ्जालको लक्ष्य नै रहेको छ किशोर किशोरी तथा बालबालिका मैत्री लुम्बिनी सांस्कृतिक नगरपालिका, जस अन्तर्गत हामीले 3वटा सवालमा रहेर काम गरिरहेका छौँ।
हजुर
भविष्यमा म लुम्बिनीलाई बालविवाह मुक्त भएको हेर्न चाहन्छु।
हजुर
बालविवाहलाई हामी बालविवाहको बारेमा विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। बालविवाह हामीले थुप्रै बालविवाहहरू रोकेका पनि छौँ बालबालिकाहरूको लागि।
हजुर हजुर।
दाइजो प्रथा मुक्त भएको, यसै गरी शिक्षामा एकदम सहज रूपमा किशोर किशोरीहरूको सहज रूपमा पहुँच होस् भन्नेमा कामना र भविष्यमा यसको म परिकल्पना गर्न चाहन्छु।
हजुर सर, तपाईँले धेरै धेरै धन्यवाद छ जुन हामीलाई आफ्नो अमूल्य समय दिनुभएकोमा होइन। सो फेरि पुनः पनि हामी तपाईँले यस कार्यक्रममा अवश्य नै बोलाउनेछौँ। So thank you so much sir.
धन्यवाद सर तपाईँलाई पनि र तपाईँको यो थिङ्किङ रिच नेपाल जुन संस्था छ त्यसलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you sir.
हाम्रो साथी सञ्जालले र मैले गरिरहेका क्रियाकलापको बारेमा यस्तो मलाई बोल्ने अवसर दिनुभएकोमा, मेरो कुराहरू राख्ने अवसर दिनुभएकोमा म तपाईँलाई आफ्नो तर्फबाट र लुम्बिनी प्रदेश स्तरीय किशोर किशोरी साथी सञ्जालको सचिवको तर्फबाट पनि म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार सर।
नमस्कार।
र यसको गठन प्रक्रिया भन्नुपर्दा सर्वप्रथम का भयो
रुक जा, काट। चलो चलो, हँसी आई है, चलो कंटिन्यू।
र यसको गठन प्रक्रिया भन्नुपर्दा सर्वप्रथम हामी संवाद कार्यक्रम चलाउँछौँ। का हाँसत हो यार, बाय नाइ ठिक है यार। संवाद कार्यक्रम चलाउँछौँ। संवाद कार्यक्रममा हामी खास गरेर
सरी गड। चलो हम्मा यार how याद आ जाता नगरपालिका में ना गो ना हम कहा दिन पाउना।
छोड दो का छोड दो,
चलो यार, तो कंटिन्यू, चलो कंटिन्यू।
हाँ ना चलो अपन ही लिया गए ले हो। यसको गठन प्रक्रिया भन्नुपर्दा सर्वप्रथममा
हजुर सर,
कार्यक्रम चलाउँछौँ। काय हाँसत हो यार, बाय नाइ ठिक यार। संवाद कार्यक्रम चलाउँछौँ। संवाद कार्यक्रममा हामी खास गरेर
सरी गड। चलो हम्मा यार how याद आ जाता नगरपालिका ना हम कहा दिन पाउना।
छोड दो का छोड दो, हाँ ना चलो अपना ही लिया गए ले हो।
चलो यार, सो कंटिन्यू, चलो कंटिन्यू।
यसको गठन प्रक्रिया भन्नुपर्दा सर्वप्रथममा संवाद कार्यक्रमलाई जोड्न चाहन्छु।
हजुर सर।
संवाद कार्यक्रम भनेको यो कार्यक्रम सञ्चालनको जुन एउटा प्रक्रिया छ, सर्वप्रथम पिछडिएको समुदाय, अवसरबाट वञ्चित समुदायलाई छनौट गरिन्छ र त्यहाँ भएका किशोर किशोरीहरूलाई।
त्यही गाउँठाउँको स्थानीय साहसकर्तालाई लिएर हामी एक वर्षसम्म प्रत्येक दिनको 2 घन्टासम्म प्रत्येक दिनको, अब यार तू बोलर करत तो का हो वहाँ कहीं कंटिन्यू तारो हो जिया करत।
चलो कंटिन्यू कर हम अपान कार
गुणस्तरीय शिक्षा आजको आवश्यकता साझा प्रयासमा
कंटिन्यू।
हो बन्द के ना ठीक है। गुणस्तरीय शिक्षा आजको आवश्यकता, किशोर किशोरीहरूको साझा विकासमा पूर्ण रूपमा सहभागिता। नमस्कार, मेरो नाम श्याम कुमार यादव, मेरो ठेगाना लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 11 मसिना भन्ने ठाउँमा म बस्छु।